एउटा तपाईँको एकदमै भाइरल भएको भिडियो कुन थियो भने चाहिँ एनआरएनको बेलामा सिटिजनसिपको बारेमा बोल्नुभएको। तर not just, let's not limit एनआरएनको कुरा मात्र होइन कि सिटिजनसिप नै एउटा एकदम इम्पोर्टेन्ट इस्यु हो नि त। र सिटिजनसिप भनेको एकदमै सेन्सिटिभ इस्यु हो। दुईवटा साइडबाट सिटिजनसिप अलिकता डिबेटेड थियो, एउटा भनेको एनआरएनको पर्सपेक्टिभबाट, एउटा आमाको नामबाटको नागरिकताको पर्सपेक्टिभबाट। दुवै साइडबाट हल्का थोरै धेरै गरेर इमोसनली त्यसलाई इन्फ्लुएन्स गरिए पनि थियो, जुन हिसाबले न्यारेटिभ सेट भएको थियो। त्यसको सल्युसन के होला त्यसको? किनभने at the end of the day तपाईँको गोल पनि त्यो होइन कि अब तैँले यो माग्छस् म दिँदिनँ त होइन नि, होइन? त्यो मेन वान भनेको तपाईँको कन्सर्न भनेको सिक्योरिटी थ्रेट, नेसनल थ्रेटको कुरा आउँछ। र धेरैजनाले जब डिबेट हुन्छ यो एङ्गलबाट हेर्दैनन्। आमाको नामबाट नागरिकताको कन्टेक्स्ट आयो भने चाहिँ वुमेनलाई इदर इम्पावर गरिरहेछ या हेपिरहेको छ भन्ने हिसाबले हेर्छन्। एनआरएनको कन्टेक्समा आयो भने पनि त्यही हिसाबले हेर्छ, हामीलाई सेकेन्ड क्लास सिटिजन बनायो कि के गर्यो भनेर। तर यो दुईवटा कुरामा डिबेट हुनुको कारण त पछाडि त अर्कै छ नि त, नेसनल थ्रेट, नेसनल सिक्योरिटीको कुरा आउँछ। यसलाई कसरी ब्यालेन्स गर्न सकिन्छ सो that सबै पार्टीले आफ्नो हिसाबले आफूलाई चाहिने जस्तो, किनभने हो प्रब्लम छ, आमाको नामबाट नागरिकता नपाउँदाखेरि थुप्रैजनालाई गाह्रो भएको छ काम गर्नुदेखि लिएर बाहिर ट्राभल गर्नु, एनिथिङको लागि ब्याङ्क अकाउन्ट खोल्न पाउँदैन, लाइसेन्स पाएन, एनआरएनको पनि त्यस्तै इस्युजहरू होला।
लाइसेन्स पाएन, ड्राइभिङ लाइसेन्स।
सल्युसन के हो त हामीहरूले?
सबभन्दा पहिले आमाको नामको कुरा गर्छु है। म आमाको नामको नागरिकता पाउनुपर्छ, आमाको आइडेन्टिटी हुनुपर्छ भन्ने कुरा मोरलेस अब कोही एक्जिस्टेन्सको कुरा हो। जस्तो तपाईँ सुशान्त प्रधान, फादर समथिङ प्रधान, आमा समथिङ प्रधान हुनु राम्रो भयो नि त। जस्तो मेरोमा पनि मेरो बुवा रत्नबहादुर झाँक्री, आमा रण कुमार झाँक्री ए हुनु राम्रो भयो, किन को एक्जिस्टेन्स नर्मल कन्डिसनमा अहिले जसलाई रिक्वायर्ड यो भएको छ यो राम्रो। जस्तो आमाको मात्रै नागरिकता, आमाले मात्रै नागरिकता दिने कन्डिसन चाहिँ कसरी बन्यो भने फेरि वंशजको परम्परा, अंश र सम्पत्ति सम्बन्धसँग इतिहासमा यसरी आएको छ। अब हामी त्यो चाहिँ ब्रेक गर्न पनि खोजेको, तर यति छिटो यसरी ब्रेक हुन्छ कि हुँदैन र त्यसले के रिजल्ट दिन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। तर अब यहाँनिर एकदमै धेरै फेमिनिस्ट मेरो दिदीहरूले चाहिँ मलाई धेरै नै अट्याक गर्नुहुन्छ होइन, यो विषयमा भनिहाल्यो भने।
तपाईँ पनि एज अ फेमिनिस्ट आइडेन्टिफाई गर्नुहुन्छ, तपाईँले गरिरहनु भएको हुन्छ त यस्तो काममा?
होइन, म चाहिँ अलिकति ऱ्यासनलै कुरा गर्छु, किनभने म चाहिँ ब्लाइन्डली यो एकदमै फेमिनिस्टको त्यो एप्रोच आउँदा, कुनै इस्यु आउँदा बित्तिकै फेमिनिस्ट एप्रोचबाट भन्दा पनि मैले सबभन्दा पहिले एज अ सिटिजन, एज अ मान्छेको हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि यसमा आमाको नामको नागरिकता भनेको एउटा राइटको हिसाबले अधिकार, एउटा अधिकार चाहिँ जस्तो के छ भने एउटा छोराछोरीमाथि दिने समान अधिकार हो कि। जस्तो त्यो कहाँ भने तपाईँ र म दिदी र भाइ छ भने हाम्रो समान अधिकार कहाँ प्रिभेल गर्छ भने तपाईँले ल्याउने बुहारी र मैले ल्याउने मेरो हस्बेन्डको कुरामा चाहिँ हामीले बराबर ट्रिट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने यो अधिकार हो, यो हाम्रो अधिकार हो। यसमा आज पनि समान छैन। तपाईँले जहाँबाट लिएर आए पनि ल्याएको भोलिपल्ट तपाईँको अङ्गीकृत नागरिक हुन्छ। मैले कलरै मिल्ने खालको लिएर आए पनि त्यो 15 वर्ष नेपालमा बसेपछि पनि सरकारको तजबिजको अधिकारबाट मात्रै वंशजको के अरे अङ्गीकृत नागरिकता पाउँछ। यसमा समानता गर्नुपर्ने थियो, यसमा हामी चुक्यौँ, यो गरेनौँ। यो चाहिँ आमाका छोराछोरी, बाबुआमाका छोराछोरी, हामी दाइ बहिनीको इस्यु छ। अब हाम्रा छोराछोरी जस्तो कुनै पनि हस्बेन्ड वाइफको छोराछोरी नर्मल कन्डिसनमा त किन आमाको नाममा चाहियो, आमाको बाउको दुइटैको नाम मेन्सन हुन्छ। असामान्य कन्डिसनमा चाहिँ आमाको नामको नागरिकताको इस्यु हो। त्यो भनेको कसरी यो कुरा समाजमा इन्जेक्ट भएको थियो भन्दा खास गरी इन्सर्जेन्सीको बेलामा विभिन्न ठाउँहरूमा, जस्तो खासमा अब त्यति बेला आर्मीलाई बदनाम पनि गरे होला, अलिअलि स्टोरीहरू सत्य पनि होला, ब्यारेकको वरपर अनि पुलिस चौकीको वरपर यस्तो यस्तो ठाउँहरूमा चाहिँ जहाँ त्यति बेलाका जवानहरूसँग अथवा केही त्यहाँको महिलाहरूको सम्बन्ध भयो, उनीहरूले त्यही रूपमा बिहे पनि गरे, सेक्युरिटी थ्रेट पनि थियो, त्यतिन्जेल बसे। अनि त्यसपछि ऊ सरुवा गयो अनि पहिचान भएन, त्यसपछि छोराछोरी जन्मे, हुर्के, अब ती चाहिँ स्टेटलेसनेसको अवस्थामा आए। त्यस कारण तिनीहरूलाई सम्बोधन गर्नुपर्छ भनेर आमाको नामको नागरिकताको इस्यु आएको त्यसरी हो। त्यसरी आउँदाखेरि चाहिँ आमा बाउको पहिचान नभएमा आमाको नामबाट नागरिकता दिने भनेको इस्यु त्यही हो। जस्तो संविधानको हाम्रो नागरिकता सम्बन्धी व्यवस्थामा कानुनकै संविधानमै छ त्यो चाहिँ कस्तो छ भने बाउ आमा कोही नै पनि पत्ता नलागेको नेपाल सरहदभित्र प्राप्त गरेको कुनै पनि बच्चा जो बाल मन्दिरमा छ अथवा सडकमै छ त्यसले पनि नेपालमा वंशजकै नागरिकता पाउँछ। त्यो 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 राज्यले त्यसको संरक्षकत्व लिन्छ भने जस्तो बाउ आमा बाउ पत्ता नलागेपछि आमाले संरक्षकत्व लिने भन्ने सन्दर्भमा चाहिँ बच्चाको अधिकारको लागि त्यो व्यवस्था गरे हो। त्यो हदसम्म ठिक छ। अब यही प्रोभिजनले के गर्यो भन्दा बाउ को हो भन्ने कुरा थाहा छ, तर आमाको नामबाट नागरिकता लिनलाई बाउ थाहा भएको कारणले पाउँदैन, कसैले शनाखत गर्दैन। आखिर बच्चा स्टेटलेसनेस त भयो नि त। उदाहरणको लागि अब हाई फ्यामिलीमै जाउँ, रोयल फ्यामिलीमै जाउँ, धीरेन्द्र सरकारले, तत्कालीन धीरेन्द्र सरकार अधिराज कुमारले चाहिँ जया शाहसँग बिहे गरे भन्ने कुरा छ। त्यति बेला दुईवटा तिनवटा बिहा गर्ने कानुनी व्यवस्था त्यति ऊहरू बहुबिहाको कानुन भए पनि त्यति खतरनाक सक्रिय थिएन। त्यसपछि उनीबाट श्रेया भन्ने छोरी जन्मिन्। उहाँहरू अमेरिकामा गए। अमेरिकामा सिटिजनसिप हुने बेलामा नेपालमा आए, तर नेपालमा आउँदा एउटा दुर्घटना भयो। त्यसपछि श्रेयाले यहाँ नागरिकता पाइनन् होइन। जया आएर कुरा गरिन्, तर टिचिङ हस्पिटलमा जन्मेको, बाउको नाम धीरेन्द्र शाह भनेर लेखेको भए पनि कसैले पनि वडाबाट शनाखत गर्दैनन्, श्रेयाले त नागरिकता पाएनन्। पछि अमेरिकन एम्बेसीले चाहिँ ट्राभल डकुमेन्ट बनाइदिएर 2-3 वर्ष हल्लिएर हल्लिएर यही पछि पनि उनी अमेरिका फर्किन् भनेपछि त्यो त हाई क्लास फ्यामिलीको कुरा भइहाल्यो। तर यो चाहिँ बच्चाको अधिकारको हिसाबले चाहे श्रेया होस् चाहे हाम्रो गाउँको सलिना होस्, ती त बच्चा त बच्चै हुन् नि त होइन। तिनीहरूले त यो स्टेटलेसनेसको अवस्था भोग्नुपर्ने त होइन नि त। तर त्यो चिजलाई चाहिँ सम्बोधन गरेन कि खासमा। यदि त्यो गरिदिएको भए अब यहाँ सम्पत्ति सम्बन्ध आउँछ। मैले भनिहालेँ नागरिकतासँग सम्पत्ति सम्बन्ध आउने भए भएर यो चिज चाहिँ भएन। अब तपाईँले भने फेरि सेक्युरिटीको प्रश्न आउँछ। सेक्युरिटीको प्रश्न पनि यो आमाको नाम सँगसँग भन्दा गैर आवासीय नेपाली या अरूसँग सम्बन्धित धेरै चिजहरू आउँछ। त्यसले गर्दा सेक्युरिटीको प्रश्न त तपाईँको प्रश्न होइन भन्न मिल्छ र सेक्युरिटीमा त हरेक सानसाना ठाउँहरूमा चाहिँ लुपहोल्सहरू हुन्छ र त्यो प्रयोग हुन्छ, थ्रेट हुन्छ भनेरै त हेरिन्छ नि, र त्यति हुँदा पनि हुन्छ।
र प्रब्लम के पनि भयो भनेपछि हामीले इमिडिएट प्रब्लमलाई सल्भ गर्न खोज्छौँ, पछिको प्रब्लम देखा जाएगा भन्ने हिसाबले पनि छोडिदियौँ कि।
हो हो हो
किनभने चाहिँ इफ तपाईँले आफ्नो सिग्निफिकेन्ट अमाउन्ट अफ लाइफ तराईमा बिताउनु भएको छ, जस्तै मैले बिताएको छु भनेर भनेपछि यो एक्ज्याक्टली प्रब्लम यसको के हो भनेर अलिकता बुझिन्छ कि।
हो
जुन हामीहरू भन्छ रोटीबेटीको सम्बन्ध छ इन्डियासँग भनेर, र हाम्रै भन्ने यहीँबाट बिहा गरेर लग्दाखेरि उता आइदेखि 7 वर्षै कति वर्ष राख्नुपर्छ, हामीहरूकोमा चाहिँ इमिडिएटली नागरिकता दिने काइन्ड अफ जुन प्रपोजल भएको थियो त्यो नै दुईवटा नेसनको बिचमै इक्वालिटी भएन कि बिफोर एभ्रिथिङ एल्स।
सम्बन्ध हो हो एक्ज्याक्टली। यसमा चाहिँ अझ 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 डरलाग्दो कुरा के भयो भने नेपालको हरेक पोलिटिकल जुन चेन्जेस हुन्छ नि नेपालमा, त्यो हरेक बेला नेपालको सिटिजनसिपको इस्यु चाहिँ हाम्रा इन्जेक्ट गरियो र 2063 सालदेखि 65 सालसम्म नेपालमा जन्मेका मान्छेलाई जन्मको आधारमा नागरिकता दिने 5 जनाले सिफारिस गरेको आधारमा भनेर जुन कानुनमा व्यवस्था गरियो, यद्यपि त्यो सनसेट ल थियो। 65 सालको पुसको 9 गतेदेखि त्यो निष्क्रिय हुने कानुन थियो, त्यो 63को पुसको 9 गते जारी गरेको। अनि त्योबाट हामीले कति मान्छेलाई त्यो सिफारिस गऱ्यौँ र नागरिकता दियौँ होला। अब अहिले आएर मलाई त्यसलाई पनि के लाग्छ भने नागरिकता मान्छे भनेको त ह्युमन रिसोर्स हो, फेरि त्यसलाई चाहिँ सही ढङ्गले प्रयोग गर्न पनि पर्छ देशको विकासको लागि भन्ने हेर्दाखेरि त्यो एउटा सनसेट छ। तिनका छोराछोरीले वंशजको के अरे कतिपयले वंशजको, कतिपयले जन्मको आधारमा छोराछोरी नागरिकता प्राप्त गरेका बाबुआमाका छोराछोरीले चाहिँ वंशजकै नागरिकता पाउने प्रोभिजन छ अहिलेको नागरिकता ऐनमा। तिनीहरूले पाउनुपर्ने कानुनमै लेखेर पाउनुपर्ने, पुरानो सम्झौता अनुसार बच्चाहरूले पाउनुपर्ने कुरा हो, पाए ठिकै छ। अब समस्या आज पनि नागरिकतालाई फेरि हामी कसरी गर्दैछौँ, अलिकति यसलाई चाहिँ अझै अलिकति यस्ता लुपहोल्सहरू अथवा यी चिजहरूमा स्ट्राटेजिक ढङ्गले पो हामी कुरा गरिरहेछौँ कि जस्तो पनि लाग्दैछ। र हामी त्यो विषयमा अलिकति संवेदनशील हुनपर्ने विषय आज पनि छ। त्यसकारण आज भएको विद्यमान कानुनी अवस्थाले खास भिक्टिम्सलाई चाहिँ सम्बोधन गरेका छैन। मैले एउटा जोनी जेके भन्ने एकजना नुवाकोटको साथीको नजिकबाट एकदमै धेरै उहाँलाई चाहिँ फलो गरेर त्यसमा लागिरहेको थिएँ कि यद्यपि भर्खर नागरिकता चाहिँ पाउनुभयो, मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ सोसियल मिडियामा। अनि अब यस्तो बाउ चाहिँ इन्डियन छ तर थियो, मरिसक्यो, आमा नेपाली हो, तर त्यो बच्चा चाहिँ स्टेटलेसनेस चाहिँ 40-41 वर्षसम्म भइरहेको थियो कि त्यस्ता कैयौँ बच्चाहरू छन्, तिनलाई कसरी सम्बोधन गर्ने भनेर सोचिएका विषयमा अर्को चिज इन्जेक्ट गरिएको छ कि हामी यहाँ। त्यही भएर यो विषय एकदमै संवेदनशील छ र अब फेडरल कानुन अनुसार चाहिँ एकचोटि नागरिकता अद्यावधि गर्ने हो कि भन्ने इस्यु चाहिँ छ। त्यो नागरिकता विधेयक हामी भएको पार्लियामेन्टमा छलफल हुँदै गर्दाखेरि चाहिँ त्यो समितिमा, राज्य व्यवस्था समितिमा चाहिँ यो विषय एकदमै छलफल भएको हो। किनभने एकचोटि अद्यावधि गरौँ, कसैले ढाँटेर छलेर के गरेर ल्याछ र त्यो भेरिफाइड गर्दाखेरि नक्कली साबित भयो भने ठिक छ, त्यो एउटा इस्यु चाहिँ त्यसरी जानुपर्छ भन्ने भएको थियो। अब त्यतातिर जाने कि अब फेरि जन्मदर घटिरहेछ, जनसङ्ख्याको ग्रोथ चाहिँ घट्दैछ। त्यो कारणले अब जे भएको छ यसलाई चाहिँ अब त्यो भेरिफाइड भन्दा पनि जे भयो अब यसलाई चाहिँ हामीले अरू चिजहरूबाट हामीले व्यवस्थित गर्ने कि भन्ने इस्यु चाहिँ एउटा नेसनल सेक्युरिटीको, नेसनल डेभलपमेन्टको, रिसोर्सेसको पर्सपेक्टिभबाट यो अलि फरक ढङ्गले सोच्नुपर्छ। यति यति सजिलै टिप्पणी यसलाई गर्न हुँदैन। अब एनआरएनको कुरा, गैर आवासीय नेपालीको कुरा चाहिँ हामी धेरै बहक्यौँ, किनभने सबैभन्दा ठुलो गल्ती चाहिँ हामी सबै राजनीतिक दलले कुनै न कुनै छातामुनि अथवा कुनै न कुनै एउटा नाम दिएर बाहिर बस्ने नेपालीहरूलाई राजनीतिक दलहरूले सङ्गठित गरेका छौँ। त्यो चाहिँ एकदमै गलत काम हो, एकदमै गलत काम हो। कोही मान्छेले नेपाल जस्तो एउटा अमेरिकन सिटिजनलाई अथवा भोलिन्टियरली नेपाली पनि हुने गरी कसैले चाहिँ यहाँ अर्को देशको पार्टीको सदस्य यहाँ विस्तार गर्यो भने हामीले के गर्छौँ होला नेपालमा, होइन? तर हामीले त गर्दैछौँ। कतिपय ठाउँमा शब्दमै प्रतिबन्धित छ, जस्तो अमेरिकामा कम्युनिस्ट भन्ने शब्द प्रतिबन्धित छ, त्यसो ठाउँमा पनि गरिरहेछौँ भने हामीले यो गरेको कुराको जवाफदेहिता आज फेरि पब्लिकली सोध्नुपर्छ। म चाहिँ कुनै दिन मेरो प्राइम मिनिस्टरलाई चाहिँ के भन्ला, एउटा एम्बासडरले आएर मिस्टर प्राइम मिनिस्टर होइन, तपाईँले हाम्रो देशमा आएर यस्तो यस्तो गर्ने कुरा चाहिँ यो डिप्लोमेटिक हिसाबले ठिक हो, is it correct, यो तिम्रा भोटर हुन्, अथवा त्यहाँ सङ्गठन गर्न जरुरी हो कि तिम्रो टेरिटोरीमा तिमी यो डेमोक्रेसीको त्यहाँको त त्यहीँको लोकल कानुन अनुसार काम गर्ने हो नि उनीहरूले भन्ने कुरा यदि भन्यो भने हाम्रो प्राइम मिनिस्टर अथवा मिनिस्टर अथवा फरेन मिनिस्टर कसैसँग जवाफ चाहिँ हुँदैन। त्यो यस्तो काम चाहिँ गर्नु हुँदैन। अब यति मात्रै होइन, नेपाली धेरै शाखा प्रश्न विभिन्न जस्तो राजनीतिक दलका, पत्रकारका, एनजिओका, महिलाका, खेलाडीका सबैका सङ्गठनहरू बाहिर जुन बनिरहेछन्, यो भन्ने कुरा नै गलत हो एक। अब त्यसरी हेर्छु म। दोस्रो, उहाँहरूले नागरिकताको जुन इस्युको कुरा गर्नुभएको छ, नेचुरलाइजेसनको कुरा होइन, कन्टिन्युएसनको कुरा। कन्टिन्युएसन चाहिँ वंशजकै नागरिकता कन्टिन्युएसन हुँदैन। त्यो नागरिकता सम्बन्धी संविधानमै के भनियो भने गैर आवासीय नेपालीलाई सङ्घीय कानुनले छुट्टै केही प्रबन्ध गरेर चाहिँ गैर आवासीय नेपाली नागरिकता दिनेछ। गैर आवासीय नेपालीले अभ्यास गर्ने चाहिँ अधिकार यी हुनेछन् भनेर संविधानमै लेख्यौँ, त्यही अनुसार चाहिँ अब कानुन पनि बनायौँ। तर उहाँहरू कसैलाई पनि अहिले त्यो सिभिल एन्ड पोलिटिकल राइट बाहेकको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अभ्यास गर्न पाउने गरी गैर आवासीय नेपालीलाई नागरिकता दिएको छ नि, त्यो अधिकार कसरी प्रयोग गर्ने भन्ने बारेमा डिबेटै छैन। त्यो अधिकार हो भने नेपालको मकसदभित्र छ, किनभने कुनै पनि नेपाली बाहिर बस्छ, त्यसले चाहिँ यहाँ कुनै लगानी गर्न पाउँछ, जग्गा खरिद गर्न पाउने, ब्याङ्क खाता खोल्न पाउने, कारोबार गर्न पाउने, इभन तपाईँ हामीले अहिले त अब रियल इस्टेटदेखि लिएर क्यापिटल मार्केटसम्ममा उहाँहरूलाई चाहिँ काम गर्न दिनुपर्छ भन्ने कुराहरू जुन उठिरहेछ नि, हो त्यो इस्युमा उहाँहरू चाहिँ आउनु नै भएको छैन। त्यो आउने हो भने त्यसका लागि कुन कुन कानुनलाई गैर आवासीय नेपालीको हकमा भनेर त्योसँग सँगै थुप्रैवटा कानुन संशोधन गर्न पर्ने छ र त्यो सँगै गर्न सकिन्छ, गर्न नसकिने पनि होइन। तर त्यतातिर उहाँहरूको लबी नै भएन। किन भएन भने उहाँहरूले चाहिँ सिधा भोटिङ राइटको कुरा गर्नुहुन्छ। एकपटकको नागरिक नेपाली सधैँको सांस्कृतिक हिसाबले एकपटकको नेपाली सधैँको नेपाली हो, तर नागरिकता त्यागिसकेपछि पुनः प्राप्तिको कुरा नै आउँछ त्यहाँनिर हो। त्यो भएर यो कुरा चाहिँ हाम्रो लिडर्सहरूले के गरिदिनु भयो भने उहाँहरूको सानसानो कुराहरूमा इन्ट्रेस्ट राखिदिनु भयो। अझ यतिसम्म कि अहिले हाम्रो कतिपय एकदम ठुलै नेताहरूले के भन्नुहुन्छ भने नेपालीहरू जहाँ छन् त्यहीँबाट भोट हाल्न पाउनुपर्छ भने जस्तो कुरा गर्नुहुन्छ। अनि मैले भने मलाई लाग्छ कि अमेरिकामा बस्छ अनि नेपालमा उसले भोट हाल्छ अमेरिकैबाट, नम्बर एक, कसरी कसरी इमेल गरे जस्तो होइन, त्यो कसरी हाल्छ कस्तो एक। दोस्रो चाहिँ ल अब त्यो नेपाली नागरिकता नत्यागेको गल्फ, मिडल इस्ट अथवा मलेसिया, कोरिया, जापान लगायतको जहाँ श्रम स्वीकृति ल्याएर जान्छन् ल त्यहाँ भोट हाल्न पायो, मान्यो अनलाइन भोट हाल्यो। हाम्रा सबै देशमा एम्बेसी पनि छैनन्, मानौ कतिपयमा छन्। त्यो एम्बेसीमा 15 जना लाइन लाग्ने भने त्यहाँ हाम्रो स्पेस खान्छ। पब्लिक प्लेसेसहरूमा त्यहाँ मान्छेहरू भिडभाड जम्मा हुन पाइँदैन। त्यस्तो ठाउँमा अनि हाम्रो आफ्नै निर्वाचन दुई चरणमा गरिरहेको थियौँ योभन्दा पहिलेसम्म। अनि यस्तो ठाउँमा उहाँहरूले कसरी भोटिङ गराउनुहुन्छ र हाम्रा नेपालीहरूले कारखाना छोडेर, होस्टेल छोडेर कहाँ जम्मा भएर भोट हाल्न सहजीकरण गर्छ त्यो सरकारले। र त्यसो गर्दै गर्दा 8 लाख नेपाली यदि कतारमा छन् भन्यो भने कतारी सरकारै पावरफुल हुनुभयो नि त नेपालमा त। त्यसले प्रति अनि तिनी कतारमा बसेका 75 जिल्लाका 165 निर्वाचन क्षेत्रमा भोट हाल्ने त तपाईँको बुथ कसरी राख्नुहुन्छ? त्यो सम्भव छ? यस्ता पपुलिस्ट कुराहरू हाम्रो मान्छेहरूले, नेताहरूले गरिदिँदै जान्छन्, जसले गर्दा भिडको पछि कि यतो बाहिर बस्ने मान्छेहरूलाई चाहिँ यो असम्भव कुरा कि।